नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकसँग जोडिएको ट्रेड युनियनको विषयमा छलफल गर्न पेसागत महासंघ नेपालका राष्ट्रिय समितिका अध्यक्ष पूण्यप्रसाद ढकाललाई कार्यक्रममा निम्त्याएको छु। त्यसैले आज पनि यहाँले हाम्रो फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् टाइप गर्न सक्नुहुनेछ। ती प्रश्न र जिज्ञासा हामी आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। निजामती सेवामा ट्रेड युनियनको अधिकार कटौती वा खारेजीको विषय सधैँ चर्चा र विवादको केन्द्रमा रहँदै आएको छ। यसपटक भने सरकारले दलीय रूपमा रहेका यस्ता ट्रेड युनियन नरहने तयारी गरेसँगै कर्मचारीहरू आत्तिएको देखिन्छ। आफ्नो सामूहिक सौदाबाजी अर्थात् कलेक्टिभ बार्गेनिङ गर्ने शक्ति गुम्ने डर हो या के हो? कर्मचारीको यो हदसम्मको विरोध अथवा यो हदसम्मको चाहिँ आत्तिने अवस्था किन आयो? यिनै विषयमा संवाद गर्न अहिले मसँग हुनुहुन्छ कर्मचारीका नेता पूण्यप्रसाद ढकाल। ढकाल सर
हजुर,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद सर।
अब सिधै विषयवस्तुमा लागौँ। यो ट्रेड युनियन खारेजी वा नियन्त्रणको तयारी भइरहँदाखेरि कर्मचारीहरू किन यति धेरै आत्तिएको होला?
अब यो सार्वजनिक प्रशासनको माउ कानुनको रूपमा रहेको निजामती सेवा अर्थात् सार्वजनिक प्रशासनको यो महत्त्वपूर्ण कानुन भएको हुनाले र यो कानुन पारित भइरहँदा अर्थात् सरकारले ल्याइरहँदा यसका विकृति विसङ्गति हटाउने कुराहरूमा ट्रेड युनियनहरूले कहिले पनि विरोध गरेको स्थिति छैन र खास गरी आफ्नो अधिकार खोसिने कुराहरू लामो समयदेखि प्रयोग हुँदै आएका कानुनहरूको व्यवस्थापन गर्ने कुराहरूको सन्दर्भमा खबरदारी गर्ने कुराहरू सही र ठिक छन् भन्ने हाम्रो निर्णय भइराखेकै छ र सबै ट्रेड युनियनहरू आफ्नो ढङ्गले आफ्नो अधिकार सुरक्षित गर्ने, यसलाई व्यवस्थापन गर्ने र सेवाग्राहीहरूलाई सन्तुष्टि हुने खालको सेवा प्रदान गर्ने कार्यहरूमा सजगताका साथ आफ्नो कुराहरूलाई अगाडि बढाइराखेको स्थिति हो अहिलेको सन्दर्भमा।
तर पनि जसरी आम जनतामा यो एक किसिमको भनौँ न एउटा यस्तो छाप बस्यो कि ट्रेड युनियनका कारण चाहिँ सरकारी कार्यालयमा काम ढिलो हुने, कर्मचारीहरू राजनीति मात्रै गर्ने भन्ने जुन किसिमको मनोविज्ञान आम नागरिकमा देखियो, जनतामा यो जुन नकारात्मक धारणा भइराखेको थियो त्यसलाई बदलिदिएको भए त सरकारले अहिले यो कदम चाल्दैन थियो होला नि त।
अब यस्तो छ, यसमा पनि हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो ट्रेड युनियनका मात्रै कारणले यस्तो भएको हो भन्ने सन्दर्भमा जनतालाई नै हामीले सोध्यौँ भने उहाँहरूले यो ट्रेड युनियनका मात्रै कारणले होइन भन्ने पनि जवाब हामीलाई पनि दिनुभएको छ। हामी देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा हाम्रा कार्यक्रमहरू विभिन्न फोरमहरू मार्फत पनि हामी उजागर गर्छौँ, जनता पनि लिन्छौँ, जनतासँग पनि हामी प्रत्यक्ष रूपमा सरोकार भएर प्रति तपाईँहरूको सन्तुष्टि असन्तुष्टि, हाम्रो व्यवहारले तपाईँहरूलाई पुर्याएको हानि नोक्सानी, यो सबै सन्दर्भमा चाहिँ हामीले यो सार्वजनिक क्षेत्रहरूमा काम गरिरहँदा हाम्रा अधिवेशनहरू, हाम्रा छलफलहरू, हाम्रा अरू कार्यक्रमहरूमा पनि जनतासँग पनि नजिक भएर कुराकानी गर्छौँ। तर जनताले आवाज उठाउनु भएको कुराकानी होला अलिअलि ट्रेड युनियनका सन्दर्भमा ट्रेड युनियनका केही केही मान्छेहरूका प्रवृत्तिका कारण, केही नेताहरूका व्यवहारका कारण उहाँहरूमा असन्तुष्टि होला। तर मुख्य रूपमा हेर्नुपर्ने जुन अधिकारको कुराहरू छ त्यसलाई संरक्षण गर्ने कुराहरूमा जनताले नै हामीलाई चाहिँ यो संरक्षण गर्नुपर्छ, यसको व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा चाहिँ अहिले पनि उठाइराख्नु भएको छ। र मलाई के लाग्छ भने यो निजामती प्रशासनका सन्दर्भमा हेर्दाखेरि तीनवटा यसका मुख्य पात्रहरू छन्। एउटा जनताद्वारा छनौट भएर आउने जनप्रतिनिधिज्यू जो सरकारमा बस्नुहुन्छ, त्यो सङ्घ सरकारमा, प्रदेश र स्थानीय तहको सरकारमा पनि हुनुहुन्छ। एउटा पात्र यो राष्ट्र सेवकको रूपमा उहाँहरू रहनु भएको छ। दोस्रो कुरा चाहिँ यो क्षेत्रमा काम गर्ने हाम्रो उच्च पदस्थ अर्थात् व्यवस्थापकीय जिम्मेवारी लिने, कानुन निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्ने र नीतिलाई जनपक्षीय बनाउने, राष्ट्रमैत्री बनाउने कुराहरूमा जिम्मेवारी लिने अर्को दोस्रो पक्ष छ हामीसँग। र हामी अक्जिलरी वर्गमा अर्थात् सहायक वर्गको रूपमा नीति निर्माणहरूलाई कार्यान्वयनको फेजमा लिएर जाने र तल्लो स्तरमा जनताको घर दैलोमा बसेर काम गर्ने हामी ट्रेड युनियन जनशक्तिहरू रहेको छ। यो तिनवटामा कहाँ कमी कमजोरी भयो, कसले चाहिँ यो कुरालाई चाहिँ मौलाउने ढङ्गले अर्थात् सुशासन कायम गर्ने सवालमा यो तिनवटा क्षेत्रबाट अर्थात् तिनवटा वर्गबाट कहाँ कमी भएको छ, कहाँ अव्यावहारिक भएको छ, यो विषय चाहिँ हामी विश्लेषणकर्ताहरूले छुट्याउन सक्नुपर्छ। त्यस पछाडि हामी त्यसमा कति भागीदार हुन्छौँ, हाम्रो हिस्सा कति पर्छ, त्यो भोग्न चाहिँ हामी पनि तयार छौँ।
अब त्यो चाहिँ यहाँलाई त्यो विषयमा जानकारी नभएको भने आम विश्लेषण म सुनाउँछु यहाँलाई। जुन हिसाबले यहाँहरूले बरोबर भन्दै आउनुभएको छ, आइएलओको महासन्धि नेपालले चाहिँ अनुमोदन गरिसकेको अवस्थामा, रेटिफाई गरिसकेको अवस्थामा यसको जुन जुन लक्ष्य हो त्यो लक्ष्यभन्दा बाहिर गएर चाहिँ काम नगर्ने, नेता पल्टिने अनि राजनीतिक दलको झन्डा बोक्ने, यही कारणले गर्दाखेरि चाहिँ ट्रेड युनियन नेपालमा चाहिँ यति धेरै बदनाम भएको त हो नि फेरि।
अब यो ट्रेड युनियन समग्रमा हेर्ने कि अब कुनै स्थान विशेषलाई हेर्ने भन्ने कुरामा फेरि विश्लेषण गर्न आवश्यक छ। यो गर्नु हामी 47देखि ट्रेड युनियन अधिकारको उपयोग गर्दै आएका छौँ र यो अधिकारको उपयोग गरिरहँदाखेरि हामीले हाम्रो कर्तव्यहरूलाई चाहिँ बिर्सिराखेको स्थिति छैन। अहिले जुन सरकारले एउटा ड्राफ्ट बाहिर अस्ति बिहिबार या शुक्रबार सार्वजनिक गरेर ल्याएको छ, त्यसले 7 दिनभित्र सबै क्षेत्रबाट कानुनहरूका
सुझाव सङ्कलन गर्ने भनिएको छ, अब सुझाव के दिनुहुन्छ?
सङ्कलन गर्ने भनेर सङ्कलन गर्ने सवालमा हाम्रो ध्यान केन्द्रित भयो निजामती सेवा अथवा निजामती ड्राफ्टको सन्दर्भमा। अब यसको सन्दर्भमा चाहिँ केही राम्रा कुराहरू पनि छन्, केही विषयवस्तुहरू नमिलेका पनि छन्, त्यसलाई मिलाउने कुराहरूमा हाम्रो त सुझाव दिइरहेका छन्। हामीले सुझावहरू पनि सरकारलाई बाहिर सार्वजनिक दिएका छौँ। यहाँहरूको सञ्चार माध्यमहरू मार्फत पनि हामीले हाम्रो कुराहरू चाहिँ सार्वजनिक गरिरहेका छौँ। जहाँसम्म अन्तर्राष्ट्रिय सन्धिहरू अर्थात् आइएलओले अधिकारहरू जो श्रमिकलाई असर गर्ने त्यसमा नेपाल सरकार नै यसमा सहभागिता भएर राष्ट्रिय पक्ष र सरकार पक्षीय ढङ्गले पारित गरेर या अनुमोदित गरेर आएको विषयवस्तुहरू यही कोट्याउनु पर्ने कुराहरूलाई उहाँहरूलाई सजिलो र सहजता छ भन्ने चाहिँ मलाई लाग्दैन। तर सरकार
पुण्य सर, यहाँको टेलिफोनमा थोरै डिस्टर्बेन्स आइरहेको छ, मैले रोकेँ, फेरि हामी तपाईँलाई फोन गर्छौँ। अलिकति कभरेज आउने ठाउँमा बस्दिनु भयो भने सहज हुन्छ होला, अलिकति आवाज स्पष्ट आएको छैन, मैले रोकेँ एकैछिनका लागि। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले कर्मचारीका नेता पूण्यप्रसाद ढकालसँग छलफल गरेको छु। ढकाल सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद सर।
हामी संवाद गर्दै थियौँ ट्रेड युनियनकै विषयमा। अब यो ट्रेड युनियनले तल्लो तहका कर्मचारीको हक हित भन्दा पनि नेताहरूको सरुवा बढुवा सेटिङमा मात्रै ध्यान दिएकाले चाहिँ यति धेरै आलोचित भएको त हो नि। फेरि यो त स्वीकार्नुहुन्छ नि, तपाईँ आफै पनि स्वयं चाहिँ निजामती कर्मचारी सङ्गठनको पूर्व अध्यक्ष समेत बनिसक्नु भएको व्यक्ति हुनुहुन्छ, त्यो आक्षेप त लागेको छ।
अब यसमा चाहिँ के छ, कस्तो देखिन्छ भने हामी संस्थाहरू निर्माण भइसकेपछि त्यसको सदस्यको हितको पक्षमा काम गर्ने, उसको अधिकारको कुराहरू गर्ने कुराहरूमा कुनै पनि संस्थाहरू पछाडि पर्छन् भन्ने मलाई लाग्दैन। यदि त्यसो गर्न थालियो भने अर्थात् त्यो संस्थाभित्रका सदस्यहरूको पक्ष गर्न छोडियो भने त्यो संस्थाहरू चाहिँ निकममा हुनेछन् र तिनीहरूले काम पनि ठिक ढङ्गले अगाडि बढाउन सक्दैनन्। जहाँसम्म छ अहिले सरुवा बढुवा त्यो कुराकानीको सम्भावनै छैन, किनभने बढुवामा सर्टेन ऐन कानुनहरूका प्रावधानहरू छन्, कुराहरू मिलेन भने त्यसको विरुद्धमा चाहिँ अदालतमा जाने प्रोसेसहरू पनि छ। त्यसो भने बढुवामा धेरै कुराहरू आउने गर्छ, तर बढुवामा तर यस्तो देखिन्छ जस्तो हाम्रो देशमा सरुवाका सन्दर्भमा क ख ग घ वर्गहरू छुट्याइएको छ निजामती सेवा ऐनको दफाहरूले र नियमावलीहरूले।
हजुर।
त्यसअनुसारको काम डाडुपन्यु चलाउनेहरू जो जिम्मेवारीमा बस्नुभएको उच्च प्रशासक साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो आफन्त नखोजिदिए हुन्थ्यो। उहाँहरूले यसमा निष्पक्षताका साथ जो कर्मचारीहरू बसेको हुनुहुन्छ उहाँलाई मा ल्याउने कुराहरू या सहरी क्षेत्रबाट दुर्गममा पठाउने कुराहरूमा चाहिँ सरुवामा ठिक ढङ्गले कानुनमा जे कुराहरू उल्लेख भएको छ त्यसअनुसार गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र सँगसँगै हामी ट्रेड युनियनहरूले उठाएको विषय चाहिँ के हो भन्दाखेरि चाहिँ चक्रिय प्रणालीको आधारमा अर्थात् सरुवा गर्दाखेरि यो जुन चारवटा वर्ग भनेर छुट्टिएको छ हाम्रो देशको सन्दर्भमा, त्यसमा चाहिँ कुन वर्गमा कुन कर्मचारीले कति वर्ष काम गर्नु भन्ने व्यवस्था। तर उच्च पद साथीहरू जो नीतिमा काम गर्नुहुन्छ र उहाँहरू सरुवाको जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले यो न्यायसंगत ढङ्गले काम नगरिदिएको कारणले हामीले आवाज उठाइराख्नु पर्ने भएको छ। त्यसो भएको हुनाले पनि अलिक समस्याहरू हुन्छन् नै, किनभने कुनै पनि कर्मचारीलाई मार्ग पर उसले सधैँभरि दुर्गममै मात्रै बसिरहनु पर्ने, उसको पनि त घर परिवार होला, उसका पनि छोराछोरी होलान्, पढ्ने ठाउँहरू राम्रो खोज्ने कहिले पनि बस्ने होला नि। त्यो कुराहरूमा चाहिँ यो जिम्मेवारी लिने हाम्रो नीति निर्माण तहको साथीहरूले यसलाई ध्यान दिन सक्नु भएको भए यो परिस्थिति आउँदैन थियो।
हजुर।
र ब्लेम चाहिँ फेरि उहाँहरू काम गर्नुहुन्छ, उहाँहरू त्यो खालको विकृति ल्याउने कुराहरू गर्नुहुन्छ र कानुनको सही सलामत हिसाबले काम गर्न सक्नुहुन्न, अनि आरोप चाहिँ कसलाई लाउनुहुन्छ र पन्छिन खोज्नुहुन्छ भने अब ट्रेड युनियन भनिदिएपछि त अहिले सजिलो छ सबैलाई, किनभने ट्रेड युनियनले गर्दाखेरि मैले काम गर्नै पाइनँ, मैले अधिकारकै प्रयोग गर्न पाइनँ भन्ने उहाँहरू छ। कानुनले दिएको कुराहरू उहाँले प्रयोग गर्ने हो भने यो अवस्थै आउँदैन थियो भन्ने हामीलाई लाग्छ।
ल, त्यसो भने यति धेरै समस्या रहेछन्, यो सबै समस्यालाई चाहिँ सरकार आफैले चाहिँ म सम्बोधन गर्छु, सरकार आफैले चाहिँ कर्मचारीका अधिकार र सुविधाका विषयमा हामी हेर्छौँ, यसका लागि ग्रिभेन्स ह्यान्डलिङ मेकानिजम बनाउँदैछौँ भन्छ भने त अब यसमा चाहिँ हामीले बार्गेनिङ गर्नुपर्ने अवस्था आउँछ त त्यसो हो भने?
अब सबैको कुराहरू चाहिँ यो एउटा खालको पाटोबाट हेर्दाखेरि यो सकारात्मक पनि हुनसक्छ, तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ट्रेड युनियन निर्माण हुनुभन्दा अगाडि पनि यो ग्रिभेन्सेज ह्यान्डलिङको कुराहरू पनि उल्लेखित थियो ऐनहरूमा। 2021 सालको निजामती सेवा ऐन नियमावलीहरूले पनि यो कुराहरूलाई चाहिँ नल्याएको होइन। तर त्यति बेला के भयो भन्दाखेरि मार्का पर्ने मान्छेलाई चाहिँ सधैँभरि मार्का परिराख्ने भयो, उसको कुरा चाहिँ कसैले नसुनिदिने भयो। जस्तो भनौँ न, डोल्पा, हुम्ला, यता ताप्लेजुङ, सोलु, महोत्तरीतिरका साथीहरू कतिको पहुँच पुर्याउन सक्नुहुन्छ यो व्यक्तिगत गुनासोहरू लिएर आएर। र एक टाइम किनभने उहिले त केन्द्रीय सरकार थियो, केन्द्रबाटै सबै सरुवाहरूका कुरा पनि हुन्थ्यो, त्यति बेला त कर्मचारी यहाँ आएर त कुराकानी गर्न सक्दैन थियो। अहिले पनि त्यो स्थिति यथावत छ, त्यहाँ नभएको होइन, गुनासो सुन्ने अधिकारी पनि छ, त्यसको व्यवस्था पनि कानुनमा छ। तर त्यो कुरा चाहिँ व्यक्तिले त्यहाँबाट एउटा निवेदन दियो, त्यहाँबाट एउटा सूचना गर्यो भने पनि यहाँ नसुन्ने प्रवृत्ति बस्यो। त्यो बसेको कारणले आवश्यकता चाहिँ ट्रेड युनियनको आवश्यकता चाहिँ महसुस भएको स्थिति हो। र त्यो ट्रेड युनियनले के गर्छ भने त्यो हुम्लामा बस्ने साथी त्यहाँबाट आउनु पर्यो भने महिना दिन उसले चाहिँ यहाँ खर्च गर्नुपर्छ, लाखौँ रुपियाँ उसको खर्च हुन्छ। अब त्यो साथीको हामीले हितको पक्षमा कुराकानी गर्ने कि नगर्ने, त्यसका लागि नै पनि यो ट्रेड युनियनको आवश्यकता भएर युनियनहरू गठन भएर सामूहिक रूपमा आफ्नो आवाजहरू चाहिँ सम्बन्धित ठाउँहरूमा पुर्याउने र त्यो पिरमारका गुनासाहरूलाई चाहिँ सहज ढङ्गले निरूपण गर्नको लागि स्थापित भएका संस्थाहरू भएको हुनाले यसको व्यवस्थापन गरेर लिएर जानु चाहिँ सबभन्दा राम्रो हुन्छ भन्ने हाम्रो ठम्याइ छ अहिले पनि।
ठिकै छ। त्यसो हो भने दलै पछिका युनियन चाहिँ किन चाहियो त? एउटा चाहिँ निश्चित एउटा आधिकारिक ट्रेड युनियन भए पुग्दैन त्यतिका लागि, जुन हुम्लाका साथीहरूको अथवा चाहिँ मधेसका साथीहरूको चाहिँ समस्या सम्बोधन गर्नको लागि एउटा आधिकारिक ट्रेड युनियन भए पुग्दैन?
होइन, हामीले यो विषयमा नि अभ्यास गरेको होइन। अब विगतको सरकारहरूको पनि यसमा कमी कमजोरीहरू रहेकै छन् भन्ने कुराहरूमा हामीले विश्वास गर्नुपर्छ। जस्तो 2047 साल वैशाख 7 गते निजामती क्षेत्रमा एउटै मात्रै ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठन स्थापना भएको थियो। हामी सबै त्यसमा बस्दा हुन्थ्यो नि। त्यति बेला तत्कालीन सरकारले 47 सालको 4 गते अर्को विचारका आधारमा अर्को संस्थाहरू खोलिदिनु भयो। त्यस पछाडि हामी एउटै मात्रै बनाऊ, यसबाट मात्रै कर्मचारीहरूको पनि समाधान हुनसक्छ, सरकारलाई पनि सजिलो हुन्छ, सेवाग्राहीले चाहे जस्तो स्थिति पनि बन्न सक्छ। त्यसो भएको हुनाले हामी चाहिँ यो दुईटा तिनवटा चारवटा हुन त बहुदलीय व्यवस्थामा विचारका आधारमा पनि सङ्घ सङ्गठन निर्माण गर्न सकिन्छ भन्ने संविधान त उल्लेख भएको विषयहरूलाई अब हामीले रोक्न सकिने स्थिति बनेन। तर हामीले सर्वोच्च अदालतको फुल बेन्चबाट पनि यसको विषयमा एउटा फैसला भएको छ 54 सालमा। यो फैसलाले के गर्यो भने एउटै मात्रै ट्रेड युनियन राख्न उपयुक्त हुन्छ भन्दा भन्दै पनि तत्कालीन राजनीतिक दल या सरकारहरूले आफूलाई सहज बन्ने खालको स्थिति बनाउँदै ट्रेड युनियनहरू चाहिँ खोल्दै जानुभयो। अनि 62-63 सालको फेरि दोस्रो जनआन्दोलन अरू खालका ट्रेड युनियनहरू पनि समूहगत रूपमा पनि निर्माण हुन थाले। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा के कुरा स्पष्ट हुन आवश्यक छ भन्दाखेरि ट्रेड युनियनहरूले एकल ट्रेड युनियन मार्फत, आधिकारिक ट्रेड युनियन मार्फत पनि काम गर्नुपर्छ भन्ने अवधारणा राख्यौँ। त्यसको अगुवाई हामी निजामती कर्मचारी सङ्गठनकै तर्फबाट भएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा 2073 हामीले आधिकारिक ट्रेड युनियनको निर्वाचनबाट 4 वर्षको लागि आधिकारिक ट्रेड युनियनको गठन पनि भयो। काम पनि राम्रोसँग अगाडि बढाइराखेको थियो, तर 4 वर्ष पुगेपछि फेरि आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्नुपर्ने कुराहरूमा अब सरकार किन अल्मलियो, सरकारले किन यसमा कमजोरी गर्यो, त्यो चाहिँ उहाँहरूले नै जान्नुपर्छ। हाम्रो त माग छ, हामीले त निर्णय गरेर पठाएका छौँ, समयमै निर्वाचन गरौँ, समयमै यो एकल ट्रेड युनियनबाट गरिएका कामहरू गर्छन् भनेर त हामीले पटक पटक यसलाई पनि अनुरोध गऱ्यौँ, तर सरकारले त यसमा ध्यान दिन सकेन। अब 73देखि 77को जेठमा त हाम्रो अवधि पनि सकिया हो, त्यस पछाडि त निर्वाचन सम्पन्न गरिदिएको थियो आधिकारिक ट्रेड युनियनको, या त्यो त समावेशी खालको पनि थियो, र त्यसलाई जिम्मेवारी दिएको भए अहिले यो थप जनताले असन्तुष्टि व्यक्त गर्नुपर्ने, सेवाग्राहीले असन्तुष्टि व्यक्त गर्नुपर्ने र अहिलेकै सरकारले पनि यो खालको अवधारणा ल्याउनु उपयुक्त हुँदैन थियो भन्ने हामीलाई लाग्छ। तर तब त्यो नै भइसकेपछि त हामीले कोसँग गएर कराउने? त्यसो भएपछि त ट्रेड युनियनहरू त विभिन्न समूहमा त छँदैछौँ, अब उहाँहरूले आफ्नो काम गर्ने कि नगर्ने, किनभने यो निजामती सेवा ऐनको दफा 53ले पनि यसको अधिकार अगाडि बढाइराखेको छ, कानुनमा उल्लेख भएको छ। कानुनमा उल्लेख भएको कुरा त हामीले गर्न पाउनुपर्छ होला भन्ने हामीलाई लागिराखेको छ र हामी त्यसै अनुसार अगाडि बढ्यौँ। र अहिलेको
अब सुन्नुहोस् न पुण्य सर, अब सुन्नुहोस्। अब जुन हिसाबले चाहिँ अहिलेको सरकारले, अहिलेको सामान्य प्रशासन मन्त्री प्रतिभा रावलजीले सरोकारवालाहरूको सुझाव एवं प्रतिक्रियाका लागि विधेयकको जुन मस्यौदा सार्वजनिक गर्नुभएको छ, त्यो मस्यौदाको 37 नम्बर बुँदामा निजामती सेवामा ट्रेड युनियन नरहने तर सेवा शर्त सम्बन्धी विषय वा पीरमारका गुनासो सुनवाईका लागि चाहिँ प्रभावकारी व्यवस्था गरिएको भनेर उल्लेख गर्नुभएको छ। यो आयो भने अब के गर्ने त?
अब यसमा चाहिँ हाम्रो के हो यसको अवधारणा भने यो कुनै एउटा संरचना त चाहिन्छ होला नि, काम गर्ने ठाउँ थलो त चाहिन्छ होला, त्यो ग्रिभेन्सेस ह्यान्डलिङ गर्ने त अरू अनुशासनका कुराहरू पनि छन्, गुनासो सुन्ने कुराहरू पनि ऐन कानुनमा उल्लेख भएको छन्। अहिले जुन दफा 37 ल्याएको छ, अब यसमा चाहिँ हाम्रो यसमा सहमति छैन, किनभने आधिकारिक ट्रेड युनियन बनाइदिएर त्यसमा काम गर्ने अवस्था सरकारले सिर्जना गर्ने हुँदा हामी खालको यसमा उपयुक्त छ भन्ने पनि ठानेर अगाडि पनि बढ्न सक्थ्यौँ। तर जरै उखेलेर यसको चाहिँ खरानी नै बनाउने कुराहरूमा चाहिँ अहिलेका ट्रेड युनियनहरू सहमत छैनौँ र पेसागत महासङ्घले पनि साथीहरूसँग यो विषयहरूलाई हेरेर कसरी ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिन्छ, हाम्रा कमी कमजोरीहरू कहाँ रहे, सरकारलाई हामीले रचनात्मक र सृजनात्मक सहयोग गर्ने कुराहरूमा कहाँ हामीले चाहिँ ध्यान पुर्याउन सकेनौँ, यो विषयमा चाहिँ व्यापक छलफल गरेर ट्रेड युनियन अधिकारहरूलाई सुरक्षित गर्ने कुराहरू, संविधान प्रदान भएका कुराहरू, कानुनले प्रदान गरेका कुराहरू, श्रम ऐन र ट्रेड युनियन ऐनले प्रदान गरेका अधिकारहरू र अन्तर्राष्ट्रिय रूपमा आईएलओले प्रदान गरेका अधिकारहरूको सुरक्षा गर्ने जिम्मेवारी त फेरि हामी ट्रेड युनियनलाई रहेको छ नि। त्यसो भएको हुनाले हामी योतर्फ सरकारलाई सुझाव पनि दिन चाहन्छौँ, सरकारले यो ढङ्गले कामलाई व्यवस्थित गरोस्। ऐन कानुनहरू निर्माण गर्दाखेरि पनि कसैलाई एकदमै ढोका थुनेर निषेध गरेर यो कुराहरू अगाडि लिएर जानुभन्दा पनि यसलाई व्यवस्थापन गर्ने हिसाबले र विगतमा भइरहेको आधिकारिक ट्रेड युनियनको फेरि पनि स्थापित गराएर त्यस मार्फत कर्मचारीहरूका गुनासो सुन्ने खालको स्थिति बनाउन सक्ने हो भने अहिलेको सरकारलाई पनि सहज हुनेछ, अन्यथा चाहिँ सरकारलाई पनि अप्ठ्यारो स्थिति भोलिका दिनमा आउन सक्छ।
के गर्नुहुन्छ तपाईँहरू?
त्यो कुराको ग्यारेन्टी नगरौँ हामीले।
के गर्नुहुन्छ? सडकमा आउने कि जागिर छोड्ने?
अब यस्तो छ, यो चाहिँ अधिकार गुमेपछि अर्थात् अधिकार निषेध भएपछि, खोसिएपछि यसको सदुपयोगको लागि, यसको व्यवस्थापनको लागि हामीले के के काम कारबाहीहरू अगाडि बढाउनु पर्ने हो। किनभने अहिले ड्राफ्टमा सुझावहरू माग गरिराखिएको हुनाले सुझावहरूमा त माग गरिएको स्थितिमा चाहिँ एकैचोटि हामीले सडक आन्दोलन गर्ने अनि सरकारलाई चाहिँ यस्तो अप्ठ्यारो बनाउने भन्ने हिसाबले हाम्रो कुराकानी हुँदैन। हामी सही ढङ्गले हामीले गरिरहेका अभ्यासहरू, प्रयोगहरू र अनुभवहरूको विषय चाहिँ हामी यो ड्राफ्टमा मागिएको सुझावका आधारमा हामी तयार पनि गर्दैछौँ। यो तयार गरिसकेपछि हामी सरकारलाई बुझाउँछौँ र सरकारले यसमा कतिको ध्यान दिन्छ त्यस पछाडि मात्रै हाम्रा अरू खालका फर्दर कार्यक्रमहरू पनि हामी अगाडि ल्याउनेछौँ।
अब हामी श्रोताका धेरै प्रश्नहरू आइरहेका छन्, उहाँहरूका प्रश्नतर्फ लागौँ। सबभन्दा सुरुमा कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, ट्रेड युनियनले तल्लो तहका कर्मचारीको हक हित भन्दा पनि नेताहरूको सरुवा बढाउमा बढी ध्यान दियो, ठिक छ, त्यहाँसम्म तपाईँहरूले गर्नुभयो, तर तपाईँहरूले जुन चाहिँ राजनीति गर्दै हुनुहुन्छ त्यो आफ्नो अधिकार खोज्दाखेरि कर्तव्य चाहिँ तपाईँहरूले किन बिर्सनु भयो भनेर सोध्नुहुन्छ।
अब यसमा पनि दुईटा कुराहरू छन्। हामीले राजनैतिक अधिकार सहितको ट्रेड युनियन अधिकारको माग गरेका छौँ, यद्यपि त्यो हामीलाई प्राप्त भएको छैन। हुन त अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने पनि फ्रान्स जस्तो देशहरूमा पनि निजामती कर्मचारीहरू राजनीतिमा भाग लिन्छन्, त्यसमा चुनिने अधिकार उहाँहरूलाई पनि छ, मन्त्री परिषदमा जान्छन्, मन्त्रीमण्डलमा रहन्छन्, त्यसको सदस्य हुन्छन्, त्यसपछि फेरि उनीहरू फर्केर आएर आफ्नो सेवामा इच्छा लागेको बस्छन्, इच्छा लागेन भने त्यहाँ राजीनामा दिएर उनीहरू बाहिर जाने स्थिति छ। हामीले त्यो स्थिति बनाउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने पनि हामीलाई लाग्छ। यद्यपि अहिले त्यो कुराकानी स्वीकार्य छैन। नेपालको सन्दर्भमा निजामती कर्मचारीले राजनीति गर्ने भन्ने खालको मात्रै हाम्रो जनताहरूमा पनि नागरिकहरूमा पनि यो कुराले मात्रै घर गरिराखेको छ। तर ट्रेड युनियनले खोजिराखेको कुराकानी के हो भन्दाखेरि यसरी यो कुराहरूलाई ध्यान दिनुभन्दा पनि हामीले सेवाग्राहीहरूलाई मार्का पर्यो भने हामी आफैले आवाज उठायौँ, क्षतिपूर्ति सहितको ट्रेड युनियन अधिकार हामीले मागेर हो, ऐन कानुन त्यसरी ल्याउनुहोस्, हामीले काम बिगार्यौँ, जनतालाई सन्तुष्ट हुने खालको काम दिन सकेनौँ, सेवाग्राहीलाई उचित सेवा दिन सकेनौँ भने त्यो सेवाग्राहीले उजुरी गरेको खण्डमा या निवेदन दिएको खण्डमा त्यसमा छानबिन होस्, कुन कर्मचारीबाट गलत भएको रहेछ त्यो अनुसारको क्षतिपूर्ति चाहिँ त्यो सम्बन्धित कर्मचारीको पारिश्रमिक तलब भत्ताबाटै कटौती गर्नुपर्छ भनेर हामीले सरकारलाई विगतदेखि सुझाव दियौँ। त्यसो भएको हुनाले यो कुराहरूलाई त नागरिकहरूले पनि ध्यान दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। जहाँसम्म सरुवा बढुवामा नेताहरूको कुराहरूको चलखेलको कुराहरू छ, यसमा काहीँ काहीँ गल्ती कमजोरीहरू भएका होलान्, त्यो भएका कुराहरूलाई हामीले सुधार गर्नुपर्छ। मैले उहाँहरूको कुरालाई सम्मान गर्दै यी विषयवस्तुहरूमा सुधार गर्न सक्यो भने ट्रेड युनियनलाई लाग्ने आएको हात पनि कम हुनेछ र सरकारले गर्ने नीति र कार्यक्रमहरू ल्याउँदा यसलाई जनताको सेवालाई उपलब्ध गर्ने गरी राम्रो बनाउने गरी हाम्रो पनि थप ध्यान पुग्नेछ भन्ने कुराहरू म चाहन्छु।
झापा दमकबाट नवीन दाहाल सोध्नुहुन्छ, हरेक दलका कर्मचारी युनियन हुने अनि ती नेताहरूले काम गर्नु नपर्ने, उनीहरूका लागि सरकारले छुट्टै कार्यालय कुर्सी व्यवस्थापन गरिदिनु पर्ने अनि जनताको राजस्वबाट तिरेको कर खाएर उनीहरूले जागिर चाहिँ खाइराख्न मिल्छ, त्यो न्यायसङ्गत हुन्छ भनेर सोध्नुहुन्छ।
अब यस्तो छ, कर त म कर्मचारी भएको नाताले या अर्को कोही कुनै पनि सार्वजनिक सेवा अथवा राष्ट्र सेवाको रूपमा रहनु भएको साथीहरूले पनि हरेक क्षेत्रमा आफूलाई लागेको दायित्व, आफूले तिर्नुपर्ने दायित्व करकै रूपमा तिरिराख्नु भएको छ। यो मैले तिरेको कर मात्रै खाएर गर्ने कुराहरू भन्ने भन्दा पनि हामीले पनि त्यो कर तिरेका छौँ भन्ने कुरा बुझ्न जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब हामी माथि लागिराखेका आरोपहरू, हामीलाई दिइराखिएका सुझावहरू यो हामी ग्रहण गर्छौँ, उहाँहरूलाई सम्मान पनि व्यक्त गर्छौँ, किनभने जनताले अनुभव गरेको कुराकानी हुन्छ। जस्तो भनौँ न, एउटा सेवाग्राही मालपोत तिर्न जान्नुहुन्छ, अब उहाँहरूलाई त यो ट्रेड युनियनका कारणले काहीँ पनि रोकिया जस्तो मलाई लागेको छैन, काहीँ पनि यो आवाज उठेको छैन। नागरिकता बनाउन जान्नुहुन्छ, नागरिकता
होइन, उहाँले विशेष गरी कर्मचारी नेताहरू जो कार्यालयमा दरबन्दीमा हुनुहुन्छ उहाँहरू त्यहाँ नबसेको कुरा उठाइराख्नु भएको छ।
अब यस्तो छ, त्यो दरबन्दीमा बस्यो नबसेको, कार्यालय समयभित्र उसले काम गरे नगरेको सन्दर्भमा चाहिँ ऐन कानुनहरूले प्रश्न भनेको छ, कुनै कर्मचारीलाई के जिम्मेवारी दिएको छ, उसले त्यो जिम्मेवारी पुरा गरो गरेन भन्ने कुरा चाहिँ त्यो कार्यालय प्रमुख अर्थात् त्यो कानुन द्वारा कारबाही गर्ने जिम्मेवार पदाधिकारीहरू पनि त्यहाँ हुनुहुन्छ सम्बन्धित कार्यालयहरूमा। अब उहाँहरूको जिम्मेवारी हो नि त्यो, कुन कर्मचारीलाई कसरी छुट्टी दिने, कुन कर्मचारीलाई कुन कामको जिम्मेवारी दिने, र उहाँले कति कार्य सम्पादन गर्नुभयो कि भएन, जनतालाई सन्तुष्ट हुने गरी सेवा दिनुभयो कि भएन भन्ने कुराको निर्गल गर्ने, त्यसको निर्णय गर्ने, त्यसको निकास दिने कुरा त फेरि त्यो नीति निर्माण तहमा या कार्यालय प्रमुख भएर बस्ने कर्मचारीको सन्दर्भमा छ नि। हामीले के माग गरेका थियौँ पहिला भने धेरै कर्मचारीहरूले अर्थात् नागरिकहरूको तर्फबाट, जनताको तर्फबाट यो गुनासो आयो, कर्मचारीहरू चाहिँ कामै गर्दैनन्, नेता भएर हिँड्छन्, नेता पल्टिन्छन् भन्ने खालको कुराकानी भएपछि हामीले त्यसो भए ट्रेड युनियनमा काम गर्ने सर्टेन सङ्ख्यामा त्यो कर्मचारीले आफ्नो ट्रेड युनियनलाई पनि सञ्चालन गरोस् र अरू कर्मचारीहरूलाई फुल टाइमलाई काम गर्ने हिसाबले व्यवस्था गरौँ भनेर केही कर्मचारीहरूलाई ट्रेड युनियनमा मात्रै काम गर्ने जिम्मेवारी पनि ऐनले नै दिएको व्यवस्था थियो। तर पछाडि हामीलाई के लाग्यो भने अझ यसको थप आरोप आयो, त्यसो भएपछि यसलाई हटाउनु राम्रो हुन्छ तर सबै कर्मचारी उपस्थित भएर हामीलाई तोकिएको समयमा, तोकिएको समय भनेको 10 to 5 मात्रै होइन, सबै समय निजामती कर्मचारी लगायत राष्ट्र सेवकहरूको सबै समय नेपाल सरकारको हुने भनेको छ। त्यसैले गर्दाखेरि हामी 10 to 5 मात्रै होइन, अरू समय पनि सरकारलाई आवश्यकता पर्दाखेरि सहयोग गर्ने हिसाबले त्यो व्यवस्था पनि हामीले नै हटाउने कुराहरू गरेपछि अब अहिले चाहिँ सबै कर्मचारीहरू त्यसै अनुसार सेवाग्राहीप्रति दत्तचित्त हुनुहुन्छ, आफ्नो जवाबदेही ढङ्गले काम गर्नुभएको छ, क्षतिपूर्ति सहितको निजामती प्रशासन बनाऊ भन्ने अभियानमा जुटिराख्नु भएको छ। त्यसो हुनाले यी राम्रा कामहरूतर्फ पनि जनताले आशा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो पेसागत महासङ्घ नेपालका राष्ट्रिय समितिका अध्यक्ष एवं निजामती कर्मचारी सङ्गठनका पूर्व अध्यक्ष पूण्यप्रसाद ढकाल। आजको कार्यक्रम यहीँ सकिन्छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउनेछौँ। तबसम्मका लागि म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।